यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि मूल नाराका साथ आज 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइँदै। धान बालीको उत्पादन र उत्पादकत्व वृद्धि गरी समृद्ध अर्थतन्त्र निर्माणमा केन्द्रित हुनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। अर्थतन्त्रमा देखिएका अप्ठ्यारा फुकाउन सरकार तयार रहेको प्रधानमन्त्रीको भनाई। र यमनको हुथी लडाकु समूहद्वारा सरकारी सेना र साउदी अरब नेतृत्वको गठबन्धन विरूद्ध पुनः लड़ाई शुरू गर्ने चेतावनी। अब समाचार विस्तारमा। जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि मूल नाराका साथ आज 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइँदैछ। 2061 मंगिर 29मा मन्त्री स्तरीय निर्णय गरी 15 असार 2062 देखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। धान नेपालको प्रमुख खाद्यान्न बाली र खाद्य सुरक्षाको प्रमुख आधार रहेको बाली विकास तथा कृषिजन्य विविधता संरक्षण केन्द्रले जनाएको छ। आर्थिक, सामाजिक, सांस्कृतिक र धार्मिक लगायतको महत्व रहेको धान बालीलाई एउटा बालीका रूपमा मात्र नभई औसत नेपालीको जीवन पद्धतिका रूपमा हेरिने गरिन्छ। नेपालमा धान खेतीका लागि तराई र भित्री मधेस तथा पहाड़का फाँटलाई उर्वर भूमि मानिन्छ। पछिल्लो समय उन्नत जातको धान खेतीका लागि सरकारले कृषकलाई प्रोत्साहन गरेको छ भने रैथाने पुराना बिउ प्रवर्धनमा पनि जोड़ दिँदै आएको छ। जलवायु परिवर्तनका कारण धान खेतीमा बढ़दो नकारात्मक असरलाई न्यूनीकरण गर्न जलवायु अनुकूलित प्रविधिको अनुसन्धान र विकास एवं उपलब्ध प्रविधिको प्रचार प्रसार गरी अवलम्बन गर्न यस्ता दिवस र महोत्सव सहायक सिद्ध हुने विश्वास गरिएको छ। आजका दिन असारे भाकामा लोक भाकामा छुपु छुपु धान रोपिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने दिनका रूपमा पनि परिचित रहेको छ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यसबेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। खेतीपाती बाहेक अन्य पेशा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाएर असार 15 मनाउँछन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्वपूर्ण छ। धान दिवसका अवसरमा सन्देश दिनुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता कायम गर्न धानको प्रमुख भूमिका रहेको परिप्रेक्ष्यमा राष्ट्रिय स्तरमा धानको उत्पादन बढ़ाउन वर्तमान सरकारले सिंचाई सुविधाको विस्तार, रासायनिक मल तथा बीउमा अनुदान, प्रविधि विस्तार, अनुसन्धान र विकास तथा न्यूनतम समर्थन मूल्यको कार्यान्वयन जस्ता कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयन गरेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले धान बालीको उत्पादन र उत्पादकत्व वृद्धि गरी समृद्ध अर्थतन्त्र निर्माणमा केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभयो। यसै गरी एक सन्देश जारी गर्नुहुँदै कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले कृषि उत्पादन व्यवस्थापनका लागि स्थानीय तह र प्रदेश सरकार बढ़ी जिम्मेवार रहेको सन्दर्भमा खाद्य सुरक्षा र आत्मनिर्भरताको राष्ट्रिय लक्ष्य प्राप्तिको दिशामा तीनै तहका सरकारबीच सहकार्य र समन्वय थप बलियो हुनुपर्ने आवश्यकता औल्याउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रमा परेको दबाव अप्ठ्यारा फुकाउन नेपाल उद्योग परिसंघ सहित निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघका नवनिर्वाचित पदाधिकारीसँग हिजो प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गर्नुहुँदै उहाँले आर्थिक एवं औद्योगिक विकासका लागि परिसंघबाट प्रत्यक्ष रूपमा नीतिगत तथा व्यावहारिक सुझाव प्राप्त भइरहेको र त्यसलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको लगानी प्रणालीमा उल्लेख्य सुधार गरी विदेशी लगानीलाई प्रोत्साहन, प्रवर्धन एवं संरक्षण गर्ने नीति लिएको बताउनु भएको छ। चीनको सिचुवान प्रान्तको छेन्दुमा आयोजित 19औं पश्चिम चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटन सत्रलाई हिजो सम्बोधन गर्नुहुँदै गृहमन्त्री श्रेष्ठले नेपालको जलविद्युत, पर्यटन, कृषि, खनिज, खानी लगायतका क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। कोशी प्रदेश सभाको तेस्रो अधिवेशनको बैठक विशेष कारणवश आज बिहान 11 बजेसम्मका लागि स्थगन गरिएको छ। प्रदेश सभाको हिजो बसेको पहिलो बैठकपछि 30 मिनटका लागि स्थगन गरिएकोमा बेलुकी 8 बजे बस्ने भनी सूचना जारी भएको थियो। बेलुकी 9:30 बजे प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुलीद्वारा जारी अर्को सूचनामा आज 11 बजे बस्ने गरी बैठक स्थगन भएको उल्लेख छ।
ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 4 मध्ये 3 जना बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले 3 जनाले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको जानकारी दिनुभयो। उहाँका अनुसार यसरी रिट लिएर जानेमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका संचालक मीन बहादुर गुरूङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम रहेका छन्। उक्त रिटमाथि आज सुनवाई हुने जनाइएको छ। गोपाल कार्की सहित उनीहरूलाई यही असार 12 गते प्रहरीले पक्राउ गरेको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको लोकतान्त्रिक आन्दोलनका मौलिक अभ्यास र अनुभवका आधारमा जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभएको बताउनु भएको छ। जननेता मदन भण्डारीको 72औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेशनले हिजो काठमाण्डुमा आयोजना गरेको कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले निरंकुशता विरूद्ध भएका आन्दोलनको कुशल नेतृत्व गर्दै राजनैतिक व्यवहार र अभ्यासका क्रममा मदन भण्डारीले विचारको परिष्कार गर्न नेतृत्व लिनुभएको पूर्व राष्ट्रपति भण्डारीले स्मरण गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार निर्माणका विषयमा कुनै कुरा नभएको बताउनु भएको छ। भरतपुर विमानस्थलमा हिजो पत्रकारसँग कुराकानी गर्नुहुँदै उहाँले सरकार गठनका विषयमा कांग्रेससँग कुनै कुरा नभएको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले संविधानमा उल्लेखित स्वास्थ्य सम्बन्धी मौलिक हक कार्यान्वयनका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। काभ्रे पलाञ्चोकको बनेपा स्थित रेयुकाई एईको मासुनागा आँखा अस्पतालको हिजो निरीक्षणका क्रममा उहाँले स्वास्थ्यका क्षेत्रमा सरकारले अघि सारेका अभियानलाई सफल बनाउन सबैको सहयोग आवश्यक पर्ने बताउनुभयो। औषधि व्यवस्था विभागले औषधि पसललाई औषधिको गुणस्तरमा शंका लागेमा परीक्षण गरेर मात्र बिक्री वितरण गर्न अनुरोध गरेको छ। विभागका महानिर्देशक नारायण प्रसाद ढकालले औषधिको गुणस्तरीयताको सम्बन्धमा विभागमा जनगुनासो आएकाले सबै अस्पतालका औषधि पसललाई औषधिको गुणस्तर परीक्षण गराई गुणस्तर यकिन गरेपछि मात्रै बिक्री वितरण गर्न अनुरोध गर्नुभएको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या, त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। पहिरो खसेपछि नारायणगढ़ मुगलिन सड़क अवरूद्ध बनेको छ। हिजो दिउँसोदेखि बन्द रहेको उक्त सड़क अझै खुल्न सकेको छैन। आज बिहानसम्म पनि पहिरो पन्छाउन सकिएको छैन। चितवनको इच्छाकामना गाउँपालिका 5-3 नम्बर पुलमा सुक्खा पहिरो खसेपछि हिजो दिउँसोदेखि सड़क बन्द भएको हो। त्यसपछि सुक्खा पहिरो खस्ने क्रम जारी छ। पन्छ्याउने तयारी गरिए पनि पहिरो खस्ने क्रम जारी रहेकाले बाधा पुगेको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक विशाल तामाङले जानकारी दिनुभयो। उहाँले पहिरो झरेर पहाड़ बनेको र पन्छाउन 6-7 घण्टा लाग्ने बताउनुभयो। आज यात्रा गर्ने यात्रुलाई वैकल्पिक राजमार्ग प्रयोग गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालयले अनुरोध गरेको छ। बर्खा लागेसँगै नारायणगढ़ मुगलिन सड़क खण्डमा पटक पटक पहिरो जाने र बाटो बन्द हुने गरेको छ। कालीकोटका 5 स्थानीय तहमा कालाजारका बिरामी भेटिएका छन्। पचाल झरना, पलाता, सान्नी त्रिवेणी, राजकोट र नरहरिनाथमा कालाजारका बिरामी फेला परेका हुन्। जिल्ला स्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत कटक बहादुर महतका अनुसार यस वर्ष 8 महिला र 12 पुरूष गरी 20 जना कालाजारका बिरामी फेला परेका छन्। यसको उपचार सदरमुकाम मानमा स्थित जिल्ला अस्पतालमा हुने गरेको छ। आर्थिक वर्ष 2077-78मा 43 तथा आर्थिक वर्ष 2078-79मा 28 जनामा यो 28 कालाजारका बिरामी फेला परेका उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। यमनको हुथी लडाकु समूहले सरकारी सेना र साउदी अरब नेतृत्वको गठबन्धन विरूद्ध पुनः लड़ाई शुरू गर्ने चेतावनी दिएको छ। विद्रोहीसँग जारी शान्ति वार्ताका क्रममा गठबन्धनले छल र बेइमानी गरेको आरोप लगाउँदै उक्त समूहले यमनबाट गठबन्धन सेनालाई निष्कासित गर्न र सबै भूभाग कब्जा गर्न नयाँ सैन्य कार्यवाहीका लागि सक्रिय रूपमा तयारी गरिरहेको हुथी विद्रोही लडाकुका रक्षा प्रमुखले घोषणा गरेका छन्। उनीहरूबीच सन् 2022 अप्रेल 2 देखि युद्धविराम गर्ने सहमति भएपछि करिब एक वर्ष छिटफुट घटना बाहेक यमनमा ठूला आक्रमणका घटना भएका थिएनन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्णतया बदली रही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका साथै बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र सोही प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित अधिक वर्षा हुने, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका तराई क्षेत्रका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि मूल नाराका साथ आज 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइँदै धान बालीको उत्पादन र उत्पादकत्व वृद्धि गरी समृद्ध अर्थतन्त्र निर्माणमा केन्द्रित हुनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। अर्थतन्त्रमा देखिएका अप्ठ्यारा फुकाउन सरकार तयार रहेको प्रधानमन्त्रीको भनाई। र यमनको हुथी लडाकु समूहद्वारा सरकारी सेना र साउदी अरब नेतृत्वको गठबन्धन विरूद्ध पुनः लड़ाई शुरू गर्ने चेतावनी। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।